होइन, के भएको त त्यो? बुढाबुढीसँग त बोल्न सिक्नुपर्छ। त्यो अनि बच्चा जन्मिने साथै बोल्छ साथी, जन्मिने साथै बच्चा बा आमा दादा भाइ मेरो तेरो भन्ने हो भने कहाँ के हुन्थ्यो होला? तिनै बाबुआमा हजुरबा हजुरआमाले बोल्न सिकाए, हिँड्न सिकाए, खान सिकाए, पढ्न सिकाए, काम गर्न सिकाए। सिक्दै जाने हो नि बुढाबुढीसँग त। बुढाबुढीलाई त राम्रो गरेर राख्नुपर्छ, सेवा गरेर राख्नुपर्छ। बुढाबुढीको बोली राम्रो हुन्छ, मान्यता दिनुपर्छ। भोलि म पनि बुढो हुन्छु, यस्तै हुन्छु, सधैँ उमेर एकनास हुन्छ र? हिजोको बच्चा आज ऊ हुन्छ, भोलिको किशोरी हुन्छ, भोलिको किशोरी पर्सिको बुढो हुन्छ। व्यवहार त सबैको त्यही हो के साथी हो, व्यवहार सबैको त्यही हो। बुढाबुढी नभई हुँदैन। पहिले पहिलेका मान्छेले के भन्थे भने अहिले पो ट्र्याक्टर लाएर जोत्न लायो बारी। पहिलेको अब बहर गोरु एकपट्टि लगाइदिन्थे, बुढो गोरु एकपट्टि लगाइदिन्थे, अनि जुवा नार्थे काँधमा, हल्लुडो झुन्डाउँथे, पछाडि लौरो बोक्थे, हरिसको पछाडि हलो हुन्थ्यो, हलोको पछाडि अनौ हुन्थ्यो, अनौ समाउँथे, अनि जोत्न लान्थे। अनि बर गोरु बुढा गोरुले दाउँथ्यो कि छेउ हिँडेपछि यसरी छेउ छेउ हिँड्थ्यो बुढो गोरु, छेउको सेउ भित्तामा पुग्छ भने त्यसै हो र। अनि नार्थे बुढो गोरुले, जोत्थ्यो है। अनि बुढोले सिकाउँथ्यो त्यो बर गोरुलाई, नभए त बुर्क उफ्रेर हरिस हरिस भाँचिएर भाँतेर हिँड्थ्यो, कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, बर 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 मात्रै भयो। बुढो गोरुले बर दाउने हो। बुढाबुढीलाई हेला गर्नु हुँदैन, चाहिँदैन भन्नु हुँदैन, सिक्न खोज्नुपर्छ, मान्यता दिएर सिक्नुपर्छ। मलाई सिकाइदिनु भन्ने, नजिक जाने, कुन के कारण हो त्यो हेर्ने, कस्तो परिस्थिति छ त्यो हेर्ने। एक्कासी अम्रिँदै सबै कुरो जानेर त कोही पनि आउँदैन, सिक्ने कोसिस गर्नुपर्छ। बुढाबुढी भने भगवान् सरी हो नि त। भगवान् आएर बोल्नुहुन्न, बुढाबुढीले बोलेर सिकाउँछन्। त्यो अस्ति नै टिकटकमा दिएको थियो नि, ए हजुरबा हजुरबा भोट हाल्न जानुपर्छ, के रे मैले सुनिनँ, भोट हाल्नुपर्छ भनेर चाहिँ के अरे हजुरबाले भन्ने, नातिले त्यसो भन्थ्यो। त्यो दिन हो नि त राम्रो हो। हजुरबा हजुरआमालाई माया गर्ने, यस्तो छ भन्ने, बिर्सिन सक्छन्, सम्झाउने। अब बुढाबुढी भएपछि त गिलो साह्रो खान सक्दैनन्, के खान मन लाग्छ त्यही अनुसारको खाना खुवाउने, आफूसँग भए अनुसार, नभएको कुरो चाहिँ यस्तो खान्छु भनेर त्यही कुरो त कहाँबाट पाउने र। नमिठै भए पनि हाँसेर दिने, राम्रो मुखले बोल्ने होइन। अब कार्यकर्ताले बुढो भनेर हेप्नु पनि भएन नि नेतालाई त, कसरी हेप्नु, कति दुःख गरे हुन्छ नि, उनीहरूले पनि कार्यकाल काटे हुन्छ, त्यत्तिकै बुढो हुँदैन नि दुःख नगरिकन। भोलि अहिले जेनजी पुस्ता पनि भोलि बुढा भइहाल्छन्। सिक्नुपर्छ के, बोल्न सिक्ने, शैली सिक्ने, हाँस्न सिक्ने, के गर्नुपर्छ काम सिक्ने। अब एक्कासी हामी प्रधानमन्त्री कुर्सीमा बस्छौँ भन्ने, एक्कासी विदेशी ऊहरूसँग सम्पर्क गर्ने, पखाला लाग्छ के। नबुझी गर्नु हुँदैन नि साथीहरू, पखाला लाग्छ, बुझ्नुपर्छ। राजा त ल्याउनुपर्छ, हिन्दू धर्म चाहिन्छ हामीलाई, हिन्दू हौँ हामी, हिन्दू धर्म चाहिन्छ, तर सल्लाहले ल्याओ न, हल्ला नगरिकन। हामीलाई राजा चाहिन्छ, नेपालको राजा नभई हुँदैन। राजा त अनिवार्य चाहिन्छ साथीहरू, किनभने हाम्रो हिन्दू धर्म डाँफे मुना मुजुर हिमालको तराईको कस्तुरी बिना यो संसार हाम्रो नेपालमा छ। जडीबुटीको खानी छ नेपालमा। सबैजनाको जडीबुटीको हामी बाँचेको जुन जडीबुटी सबै बाहिर जान्छ अहिले र हामीले त्यही जडीबुटी फेरि किनेर खानुपर्छ नेपालमा। उद्योग कर कारखाना सबैसँग सहमति गरेर गरौँ, तेरो मेरो नभनौँ। एक दिन सबैले जानु छ आएकै जानलाई है, किन चाहिँ झगडा गर्ने, किन कुस्ती गर्ने भन्दै पात गाँच्दैछु आज है। फेरि पात गाँचेँ। जय श्रीमन नारायण। भगवान्को थानमा बसेर बोलिरहेको छु है। राम्रो नराम्रो जे भए पनि स्वीकार्नु होला।